आदरणीय दर्शकवृन्दहरू, जय मसीह। तपाईहरूलाई स्वागत छ। फेरि पनि आज हामी तपाईहरूका माझ उपस्थित भएका छौँ र हामीलाई साथ र सहयोग गर्नुभएको लागि धन्यवाद छ। र तपाईहरूलाई फेरि पनि हामीलाई साथ र सहयोग गर्नु छ भने अवश्य पनि हामीलाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला र हामीलाई आर्थिक रूपमा पनि तपाईहरूले सहयोग गर्न सक्नुहुन्छ। तपाईहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजको विषय छ सिराहा जिल्लामा जुन घटना घट्यो, एउटा पास्टरलाई पिटियो, उहाँको आमालाई पिटियो, दाँत झारेपछि यहाँका पत्रकारका केही टिमहरू त्यहाँ गएर भेट्नु भएको थियो र पत्रकारहरूमाथि पनि त्यहाँ हातपात भएको छ र हातपात हुने मध्येका एकजना पत्रकार रहनुभएको थियो वचन पत्रिकाका संस्थापक अध्यक्ष तथा पत्रकार विश्वास थापाज्यू। उहाँले प्रत्यक्ष रूपमा हिन्दू सम्राट सेनाका ती बडीगार्डहरूलाई चाहिँ उहाँले चाहिँ सामना गरेर आउनुभएको छ। उहाँको अनुभव कस्तो रह्यो भनेर हामी बुझ्न प्रयास गर्नेछौँ। हजुरलाई स्वागत छ।
हजुर, जय मसीह, नमस्कार हजुर।
तपाईँले जीवनमा सायद पहिलोपल्ट यस्तो घटना झेल्नु पर्यो होला, होइन? एकदमै प्रत्यक्ष रूपमा चाहिँ एउटा सिंहसँग, एउटा बाघसँग नै त्यो यत्रो त्यो स्यालहरूले वरिपरि हजुरलाई घेरिरहेको समय जस्तो मलाई लाग्यो। तपाईँलाई ठेलेको, हातपात गर्न प्रयास गरिएको भन्ने कुरा पनि सुनियो। कस्तो रह्यो हजुरको अनुभव?
धेरै धन्यवाद छ। अब हामी मान्छेलाई चाहिँ स्याल र बाघ नभनौँ, होइन? सबै मान्छे एक समान छन्, सबैलाई हामी आदर गर्नुपर्छ। कति मानिसहरू चाहिँ अलिक उच्छृङ्खल हुन्छन् र धर्मको नाउँमा, जातको नाउँमा, वर्णको नाउँमा संसारभरि उथलपुथल भएको हामी देख्दछौँ। र कतिकति विचार नमिल्दा पनि मानिसहरूलाई चाहिँ मारेको, धकेलेको, मान्छेलाई पिटेको, घर जलाइएको, अनि मान्छेलाई चाहिँ हत्यासम्म गरेको देखिन्छ। अनि धर्मको नाउँमा पनि त्यस्तै नै छ। अनि अहिले 21औँ यो शताब्दीमा पनि मानिसहरू चाहिँ आफ्नो धर्मप्रति कठोर हुनु वा क्रूर हुनु चाहिँ अलि गलत भएको जस्तो देखिन्छ। भनेपछि अलि मानिसहरू चाहिँ यो बेलामा चाहिँ धर्म चाहिँ सत्य के हो भन्ने कुरो चाहिँ खोज्ने, अनुसन्धान गर्ने, के हो यथार्थ भन्ने कुरो भन्नुपर्ने हो। हामी चाहिँ एउटा मिसन लिएर गएका थियौँ। त्यो मिसन चाहिँ निर्भीक तामाङ, जो चाहिँ उहाँ बुद्धिस्ट हुनुहुन्थ्यो, अनि हामी अनि उहाँ चाहिँ उहाँको परिवार अनि उहाँलाई सहायता हाम्रो आवश्यक पर्यो र हामी टिममा रहेर उहाँलाई खोज्ने अनि उहाँलाई प्रशासनलाई दबाब दिने, प्रशासनलाई चाहिँ एक प्रकारले चाहिँ गुहार गुहार गर्ने, अनुसन्धान अझै गरिदिनुहोस् भन्ने प्रकारले हाम्रो टिम चाहिँ इलामसम्म गएको थियो। टिममा हामीलाई धेरै साथीहरू हुनुहुन्थ्यो। त्यसमा चाहिँ विद्युत अधिकारी हुनुहुन्थ्यो, त्यसपछि हामी शैलेजर तामाङ, त्यसपछि हामी दुर्गा समाल, सुमनजी, त्यसपछि उहाँको हजुरबुवा जो बाबुको हजुरबुवा गोविन्द चाहिँ तामाङ हुनुहुन्थ्यो भने लीला बहादुर बुढाथोकी हाम्रो चाहिँ संयोजकमा हामीले त्यहाँ पुगेका थियौँ भने लगायत एकजना ड्राइभर हाम्रो मुसलमान दाजु हुनुहुन्थ्यो, उहाँ चाहिँ ड्राइभर हुनुहुन्थ्यो भने त्यहाँ हामी तिन चारवटा धर्मको मानिसहरू चाहिँ यो बच्चा खोज्ने अभियानमा हामी लाग्नु छ, पवित्र कार्यमा। यो बच्चा चाहिँ अब 4 महिना भयो, कहाँ हरायो, कहाँ गयो, राज्यले किन खोजिरहेको छैन, राज्य किन मौन छ, गृहमन्त्री, नेपाल सरकार, प्रधानमन्त्री किन मौन छन्? एउटा चाहिँ देशको नागरिक हराएका छन्, सानो बच्चा हराएको छ, बोल्न नसक्ने बच्चा, होइन, एउटा बच्चा हराउँदा चाहिँ किन राज्य मौन छ भन्ने सिलसिलामा हामी त्यहाँ दबावमूलक कार्यक्रम सकेर चाहिँ खोजमूलक एउटा अभियानमा हामी लागेको फर्किने क्रममा चाहिँ हामीले विधोजीले चाहिँ ल यहाँ चाहिँ यस्तो यस्तो घटना भएछ, एकजना चाहिँ चर्चभित्र चाहिँ एउटा धर्मगुरुलाई, एउटा चाहिँ सेवा गर्ने मानिसलाई चाहिँ पिटिएको भन्ने खबर हामीलाई थाहा भएपछि हामी चाहिँ सिधै चाहिँ त्यहाँबाट के गर्यौँ भन्दाखेरि सिधै हाम्रो चाहिँ गाडी हामीले चाहिँ तलतिर चाहिँ उदयपुरबाट हामीले चाहिँ सिराहातिर झार्यौँ र त्यहाँ हामी पुग्ने अवसर पायौँ र त्यहाँको वातावरण के रहेछ भन्ने कुरो गऱ्यौँ र हामी खोज्दै खोज्दै उहाँहरूसँग फोन गर्दै त्यहाँ पुग्यौँ र त्यसपछि उहाँको बाइटहरू हामीले लियौँ। के रहेछ यथार्थ घटना, कि उहाँकै नै गल्ती हो कि होइन, समाजका ती मानिसहरूको चाहिँ उच्छृङ्खल मानिसहरूले चाहिँ गरेको हो कि के हो भन्ने कुरो चाहिँ बुझ्ने क्रममा हामी त्यहाँ पुग्यौँ र उहाँको अन्तर्वार्ता लियौँ। पास्टरलाई चाहिँ गालामा चड्कन हानिएको रहेछ एकजना चाहिँ त्यो मान्छेले, त्यसरी लात्ता हानिएको रहेछ। अनि त्यसपछि चाहिँ मैले सुन्दै थिएँ त्यही जसले चाहिँ तपाईँको यो मिडियाबाट एउटा नयाँ खुलासा पनि हुनसक्छ, गालामा हान्ने व्यक्ति र त्यो लात हान्ने व्यक्तिको चाहिँ आफन्त चाहिँ त्यो चर्चमा आउने रहेछ। त्यसकारण चाहिँ त्यही गालामा चड्कन हान्ने र त्यो चाहिँ लात हान्ने व्यक्तिको भाइले वा कि वा दाइले चाहिँ विदेशबाट बिचरा उहाँलाई चाहिँ म 3 वर्षपछि तँलाई चाहिँ म मारिदिन्छु भनेर एक प्रकारले चाहिँ धम्की दिएको भनेर हामीले कुरा उहाँ पास्टर चाहिँ महेश मुखियाबाट हामीले सुन्यौँ। अनि यो घटना चाहिँ एकदमै अमानवीय, असंवैधानिक, गैर कानुनी होइन, जुन दृष्टिकोणले हेर्दा पनि चाहिँ अपाच्य, भर्सना लायक, यसलाई चाहिँ भनौँ न एउटा चाहिँ मानवले गर्नु नहुने कार्य चाहिँ यो र चाहिँ भएको हामीले त्यहाँ थाहा पायौँ। अनि एउटा वृद्ध मान्छेलाई, जो उहाँको आमा हुनुहुन्छ, आमालाई, वृद्ध मान्छेलाई लगभग 70 वर्ष जति हुनुहुन्छ कि बिचरा दाँत पुरै झरिसकेको थियो, भएको दाँत पनि त्यो मान्छेले चाहिँ झार्दैछ। के गरेछ भन्दाखेरि बाइबल लिएर चाहिँ बाइबल चाहिँ मुखमा चाहिँ हानेको कारणले त्यो दाँत कमलो, वृद्ध मान्छेको कमलो नै हुन्छ, त्यो झऱ्यो, रगत आयो। अनि त्यो वृद्ध मान्छेको चाहिँ के भन्छ भने हात चाहिँ पछाडि लगेर बटारिदिने र त्यो नङले चाहिँ यहाँ चाहिँ कोतारेको र सेतोमा छाला त्यो बोसो नै आउने प्रकारले गरेको यो देखियो। यो त जति नै भर्सना गर्दा पनि चाहिँ यो हिन्दूहरूले नगर्नुपर्ने काम होइन। हिन्दू भनेको त हीन भावना दूर गर्ने, समाजलाई चाहिँ राम्रो गर्ने एउटा एक प्रकार त्यस्तो हो नि त। तर यहाँ त के छ भने त्यो एउटा धर्मप्रति आक्रामक ढङ्गले, पूर्वाग्रही ढङ्गले त्यो वृद्ध आमाले चाहिँ त्यो सहनु परेको दुःख देखेर मलाई चाहिँ धेरै नै म दुखित भएँ। अनि यसरी चाहिँ हाम्रो मानिसहरू चाहिँ एउटा चाहिँ धर्मको आधारमा चाहिँ कतिसम्म चाहिँ क्रूर हुँदा रहेछन्, कतिसम्म चाहिँ मानवता बिर्सिँदा रहेछन् भन्ने कुरो चाहिँ मैले त्यहाँबाट देखेँ। भन्दाखेरि एउटा चाहिँ नानी, चेपाङको नानी रहेछन्, त्यो उता चितवनको, उनलाई चाहिँ तैँ होइन प्रचार गर्ने भनेर मुखमा चाहिँ सानो त्यो 16-17 वर्षको फुच्चीलाई चाहिँ यो ब्याड टचिङ प्रकारले पनि हुनसक्छ, त्यसलाई त कानुन पनि लाग्छ। त्यसरी गर्दाखेरि चाहिँ उनलाई यसरी चाहिँ एक प्रकारले मुख च्यापेको हामीले त्यहाँ थाहा पायौँ। त्यो पछि हामीले चाहिँ अब के रहेछ त अझै बुझ्नु पर्यो भन्ने कुरो लागेर हामी उहाँको लियौँ बाइट। त्यसपछि हामी चाहिँ त्यहाँ इसाई समाज, त्यहाँ सिरा इसाई समाजले चाहिँ एउटा कार्यक्रम पनि गरेको रहेछ होइन। जोना योन्जन त्यसको अध्यक्ष हुनुहुँदो रहेछ। अनि उहाँको नेतृत्वमा त्यहाँ समाजमा इसाईहरूको गतिविधिमा त्यो सिरामा उहाँको घर पनि त्यहीँ हो भएको कारणले उहाँसँग हाम्रो अलिक बातचित भयो। उहाँले हामी सम्पूर्ण रूपमा इसाई समाज पूर्ण रूपमा चाहिँ हामी यो घटनालाई राजनीतिक रूपमा, आर्थिक रूपमा, नैतिक रूपमा, आत्मिक रूपमा, सम्पूर्ण रूपमा चाहिँ हामी चाहिँ सबल छौँ भन्नुभयो। अनि त्यसमा खुसी पनि लाग्यो होइन। अब उहाँले भन्नुभयो तपाईँहरू आउनुभयो धन्यवाद पनि भन्ने प्रकारले भनेको हामीले सुन्यौँ। त्यसपछि हामी त्यो इन्टरभ्यू लिएर जब हामी सडकमा आयौँ, त्यहाँ चाहिँ एउटा ठुलो भिड चाहिँ बिस्तारै बिस्तारै जम्मा भएको र त्यो पिट्ने, चड्कन हान्ने मान्छे, लात हान्ने मान्छे पनि त्यहीँ थियो। अनि त्यसपछि त्यहाँ मैले हेरिरहेको थिएँ। त्यसपछि म पनि चाहिँ पास्टरजीलाई के भन्नु भने यो भिड उच्छृङ्खल हुनसक्छ, त्यस कारण चाहिँ प्रहरीलाई फोन गर्नुहोस् भनेर मैले भनेँ र उहाँलेसँग नम्बर रहेछ त्यो, अनि उहाँले चाहिँ फोन गर्नुभयो अनि तुरन्त तपाईँ आउनु पऱ्यो भन्नुभयो। त्यसपछि म चाहिँ बाहिर निस्केँ। बाहिर निस्केपछि त्यहाँ हाम्रो सुमनजी लगायत त्यहाँ हाम्रो जोना इन्जनका टिमहरूलाई चाहिँ गाडीबाट निकाल्न खोजेको, तपाईँ यो हो भन्ने प्रकारले। र त्यसपछि सुमनजी चाहिँ म पत्रकार हुँ, के भएको तपाईँले बोल्नुहोस् भन्दाखेरि चाहिँ मैले पनि त्यही भने, तपाईँहरूको यदि उहाँले गल्ती गरेर तपाईँले बोल्नुहोस्, बाहिर तपाईँले गर्नुहोस्, हामी बोल्दैनौँ, हामी मिडियाको उहाँले चाहिँ हामीलाई चाहिँ भिडियो पनि खिच्न दिनु भएन होइन। अनि त्यसपछि उहाँले चाहिँ केही बोल्न पनि भएन, तर एक प्रकारले चाहिँ उहाँहरूको विभिन्न प्रश्नहरू चाहिँ हामी मार्फत गर्नुभयो होइन। यिनीहरू चाहिँ मोटिभ गर्न आउँछन्, यिनीहरू चाहिँ पैसाको बलमा यो भइरहेको छ, हाम्रो हिन्दूको यो समाजमा यो एकजना मात्र यो विश्वासी छ, क्रिस्चियन छ, त्यसकारण चाहिँ यो चाहिँ यहाँ किन फेरि हाम्रो चाहिँ यहाँ भेला गराउनु पर्यो हाम्रो समाजको उसमा भनेर उनीहरूको एउटा चाहिँ गुनासो पनि हामीले सुन्यौँ।
तपाईँलाई के गर्यो उनीहरूले, के छोयो, यस्तो ठेल्यो, धकेल्यो भन्ने कुरा पनि सुन्यौँ हामीले।
त्यो चाहिँ अलिक पछि। अनि त्यसपछि हाम्रो डिस्कस हुँदै हुँदै गर्दाखेरि एकजना चाहिँ एउटा दारी दारी फुलेको मान्छे, अलि लगभग 50-55 वर्षको मान्छे आएर चाहिँ मसँग चाहिँ अलिकति निहुन थाले होइन। अनि त्यसपछि म प्रश्न गर्नुभयो, किन मोटिभ गर्नुहुन्छ, तपाईँ चाहिँ क्रिस्चियन हो कि पत्रकार हो भन्दाखेरि मैले भने म नेपाली हुँ होइन। अनि त्यो आस्था भनेको व्यक्तिगत कुरो हो, त्यो चाहिँ जसले पनि मान्न पाउँछ होइन। तपाईँले यसरी चाहिँ गर्न पाउनुहुन्न। यो समाज भनेको, यो नेपाल भनेको सबैको साझा, 10वटै धर्मको चाहिँ यहाँ चाहिँ समान हुन्छ।
आदर गर्नुपर्छ, इज्जत गर्नुपर्छ होइन। केही कुरा छन् भने बसेर सेटलमेन्ट गर्न सकिन्छ। उहाँहरूको चाहिँ फेरि एग्रिमेन्ट पनि सिडिओ कार्यालयमा भइसकेको रहेछ होइन। दुवै पक्षले चाहिँ केही पनि नगर्ने भनेर सिडिओले एकदम राम्रोसँग चाहिँ एउटा चाहिँ लिखित रूपमा चाहिँ कागज बनाइदिएको रहेछ। अनि त्यहाँ चाहिँ आएको पुलिसले पनि तपाईँले चाहिँ एग्रिमेन्ट भइसकेको छ होइन, हामी चाहिँ दुवै पक्षले अब केही नगर्ने भनेपछि तपाईँ किन चाहिँ गर्नुभयो भन्दाखेरि उसले भन्छ उनीहरूको पक्ष के भन्छ, फेरि मान्छे किन ल्याएको, त्यहाँ त किन त्यो भिड गरेको, अनि यहाँ चाहिँ धेरै मान्छे आउँदाखेरि हाम्रो समाज चाहिँ बिग्रिन्छ, हाम्रो समाजमा चोरहरू लाग्छ। त्यो अनि त्यही पिट्ने व्यक्तिले चाहिँ सिक्री लगाएको रहेछ घाँटीमा, सिङ्गो सुक्री, के भन्छ यो सिक्री लगाएर चाहिँ त्यो पास्टरको खल्तीमा हालिदिन्छु अनि म त्यसलाई त चोरको चाहिँ उ गर्छु भन्दाखेरि त्यहाँको चाहिँ दुई तारे हाम्रो पुलिसज्यूले के भन्नु भन्दाखेरि त्यस्तो गर्न कहाँ हुन्छ, त्यस्तो गर्न पाइन्छ, तपाईँलाई अहिले म समातेर लगौँ, अरू प्रहरी बोलाउँ तपाईँलाई भनेर चाहिँ उसलाई चाहिँ थर्काउँदै पनि हुन्थ्यो होइन।
सुनको सिक्री,
प्रहरी पनि चाहिँ एक प्रकारले चाहिँ हुन्छ, उहाँहरूको आस्थाको कुरा हो, उहाँहरू चाहिँ आफ्नो घरमा चाहिँ जेसुकै गरून् होइन, उनीहरूको सङ्गति गरून् कि जेसुकै गरून् तँलाई के मतलब भन्ने प्रकारले उहाँले प्रहरीले भन्दै हुनुहुन्थ्यो भने अनि त्यहाँ चाहिँ उहाँले भन्दै त तिमीहरूको पनि त कार्यक्रममा चाहिँ मानिसहरू बोलाउँछ होइन, चाहिँ पर्वहरूमा चाडहरूमा, अनि त्यो बेला तिमीहरूको मान्छेहरू आउँदैन, आफन्तहरू आउँदैन, अनि त्यो बेला त्यो चाहिँ हुँदैन भन्ने कुरो प्रकारले पनि उहाँले डिस्कस गर्दाखेरि त्यो एकजना व्यक्ति आएर चाहिँ मलाई के भन्नु भने त्यो डिस्कस हुँदै हुँदै तपाईँ चाहिँ बढी बोलिरहनु भएको छ, तपाईँ जानुहोस् भनेर चाहिँ मलाई धकेल्यो। अनि मैले भने मलाई हात नहाल्नुहोस् है होइन, उनले चाहिँ यसो यसो धकेलेर चाहिँ तपाईँ जानुहोस् जानुहोस् भनेर भन्दाखेरि म नेपालको जुनसुकै क्षेत्रमा नेपालीको अधिकार छ जानको लागि, हिँड्नको लागि, त्यस कारण तपाईँले हात हाल्न पाउनुहुन्न भनेर चाहिँ भनेपछि तपाईँ जानुहोस्, तपाईँ बोल्नुहुन्छ भन्ने प्रकारले चाहिँ एउटा ठेलठेल एक प्रकारको भयो भने प्रहरीले पनि त्यो व्यक्तिलाई चाहिँ ऊ एक प्रकारले यसरी नियन्त्रण गर्ने वा भन्न ऊ गर्ने काम भयो। र त्यो घटनामा चाहिँ सबैजना त्यहाँ चाहिँ सुमनजीलाई पनि त्यही प्रकारले चाहिँ उहाँले डिस्कस गर्दै हुन्थ्यो, हामी चाहिँ यसरी हो, तपाईँ बोल्नुहोस्, मिडियामा अगाडि बोल्दैन, उहाँले हामी बोल्दैनौँ भनेर उहाँले चाहिँ भन्नुभएको थियो। यो एउटा चाहिँ राष्ट्रिय इस्यु भइसकेको छ होइन, सरकारले पनि यसलाई चाहिँ अब कसरी लिन्छ थाहा छैन। र साथसाथै हाम्रा अरू साथीहरू त्यहाँ चाहिँ एकजना चाहिँ ड्राइभर मुसलमान हुनुहुन्थ्यो, त्यसपछि हाम्रो चाहिँ दुर्गा समालजी उहाँ हिन्दू हुनुहुन्थ्यो, उहाँलाई पनि त्यो के भएछ भने चाहिँ यो त अन्याय भयो भनेर उहाँले बोल्नु भन्दाखेरि उहाँलाई पनि चाहिँ तपाईँ पनि चाहिँ ऊ हो भनेर चाहिँ एक प्रकारले उहाँलाई पनि चाहिँ एक दबाब दिने होइन, एक प्रकारले चाहिँ ठुलो स्वरले कराउने काम भएको थियो भने विदुरजीलाई पनि विभिन्न प्रश्नहरूको घेराबन्दी गर्दाखेरि उहाँले चाहिँ विभिन्न चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय नेपालका कानुनहरू उहाँले चाहिँ यस्तो भनेर बताउनु भयो शालीन प्रकारले। अनि हामी चाहिँ उनीहरू चाहिँ एक प्रकारले चाहिँ मुठभेड हुने प्रकारले आएको जस्तो देखिन्छ, फोन पनि गरेको थियो मान्छेहरूलाई विभिन्न प्रकारले भन्दाखेरि। तर हामी चाहिँ के थियौँ भन्दाखेरि चाहिँ होइन, यो चाहिँ सबै धर्म साझा छन्, आफ्नो आस्था मान्न पाउनुपर्छ होइन। अनि अब चाहिँ एकजना चाहिँ परिवार चाहिँ यदि क्रिस्चियन हुँदैमा चाहिँ उसले चाहिँ त्यहाँ गर्न पाउनुहुन्न भन्ने छैन। अनि उहाँहरूको भनाइ के भन्छ भने यहाँ चाहिँ नगरोस्, बरु अन्त गरोस्, कतै कुनै ठाउँमा गरोस् भन्ने उहाँहरूको चाहना थियो। तर के थियो भन्दा त्यही भिडले चाहिँ भएको एउटा चाहिँ छुट्टै ठाउँमा भएको ठाउँमा चाहिँ सङ्गति बन्द गराएको कारणले त्यो बस्तीमा आउनु पऱ्यो उहाँको घरमा। अन्त मान्छेले कोठा दिएन, ठाउँ दिएन, त्यस कारण त्यहाँ आउनु परेको थियो। यदि उहाँहरूको भनाइ चाहिँ खुल्ला ठाउँमा अन्त कहीँ गराएस् भने त्यहाँ चाहिँ पहिलाको ठाउँमा चाहिँ किन बन्द गराएको त होइन, त्यहाँ पनि एउटा प्रश्न छ। त्यस कारण चाहिँ उहाँहरूले चाहिँ भनाइ के भन्दाखेरि यहाँ नगर्नु। अनि उहाँले चाहिँ पास्टरले चाहिँ आफ्नो चाहिँ एउटा छतमा चाहिँ फेरि त्यहाँ नयाँ बनाएर चाहिँ घर बनाएर त्यहाँ सङ्गतिको लागि गर्नुभएको रहेछ। अनि हामीले पनि भन्यो कि अब यो हुँदाखेरि तपाईँहरूले चाहिँ अलिक डिस्टर्ब नहुने प्रकारले सङ्गति गर्नु होइन, चाहिँ सङ्गति चाहिँ निरन्तर रूपमा हामीले गर्नुपर्छ भन्ने कुरो थियो। उहाँलाई पनि एक प्रकार चाहिँ दबाब, पास्टरलाई एक प्रकारको चाहिँ टेन्सन चाहिँ भएको हामीले प्रत्यक्ष रूपमा देख्यौँ होइन। एउटा चाहिँ उहाँ पनि एउटा परिवार भएको मान्छे, फ्यामिली भएको मान्छे, विश्वासी त्यत्रो छन्। अनि त्यस कारण चाहिँ यसरी चाहिँ आक्रमण गर्नु, उहाँलाई चाहिँ दबाब दिनु, धम्की दिनु, यो चाहिँ गैर कानुनी, संविधानले पनि चाहिँ यो विपरीत भएको कारणले पनि जति यो भर्सना गरे पनि यो भर्सना योग्यको छ, अनि यसलाई चाहिँ जति निन्दा गरे पनि त्यो निन्दाको योग्य छ। त्यस कारण चाहिँ हाम्रो समाज जस्तोसुकै जोसुकै धर्म जाति भने हामीले चाहिँ आदर इज्जत गर्नुपर्छ होइन। केही सानातिना गल्ती हुन सक्छन् होइन दुवैतर्फ, त्यसको लागि चाहिँ बसेर एउटा छलफल गरेर चाहिँ निचोडमा पुग्ने र समाधान खोज्नुपर्नेमा एकैपल्ट आक्रमण ढङ्गले आक्रमण हुने प्रकारले, भौतिक क्षति हुने प्रकारले, मान्छेलाई पिट्ने प्रकारले चाहिँ गर्नु हुँदैन। यो चाहिँ एउटा चाहिँ राजतन्त्र होइन। पहिला राजाको पालामा चाहिँ धेरै क्रिस्चियनहरूलाई चाहिँ खेदो खन्ने, क्रिस्चियनलाई पिट्ने, क्रिस्चियनहरूलाई चाहिँ कति त मारे पनि होलान् होइन। त्यो समय छैन। अहिले चाहिँ लोकतन्त्र भएको देशमा चाहिँ हरेक जाति, हरेक धर्म, हरेक वर्णका व्यक्तिहरूले स्वतन्त्र प्रकारले आफ्नो क्रियाकलाप गर्न पाउँछ, अरूलाई डिस्टर्ब गर्नु भएन। त्यो पनि हामीले ख्याल गर्नुपर्छ। केही समाजमा केही मिस्टेकहरू, केही गल्तीहरू, केही भुल चुकहरू हुन सक्छन्, त्यसलाई पनि हामीले चाहिँ मिलेर समाधान गर्नुपर्छ। किनकि हामी चाहिँ सधैँ चाहिँ रहने मानिस होइन, तर समाज, असल समाज निर्माण गर्नलाई, असल कुरा गर्नको निम्ति हामी सबैले हिन्दू होस्, बुद्धिस्ट होस्, क्रिस्चियन होस्, मुसलमान होस्, जुनसुकै होस्, त्यसले चाहिँ समाजलाई योगदान दिनुपर्छ। समाज शान्त हुनुपर्छ, समाज सभ्य हुनुपर्छ। कुनै कुरा मन परेन भने वैचारिक रूपमा चाहिँ आफ्नो कुरा राख्नुपर्छ, होइन कि गएर मुखै हान्ने, दाँतमै हान्ने, दाँतै खुसाउने, मान्छे मार्ने भयो भने त यो त एउटा आतङ्ककारी जस्तो भयो, आतङ्ककारी सङ्गठन जस्तो हुनसक्छ। यो चाहिँ फेरि संसारले नै हेरिरहेको हुन्छ, सम्पूर्ण देशले हेरिरहेको हुन्छ। पछिल्लो समय तपाईँले अमेरिकाको रिपोर्ट हेर्नुभयो भने उनीहरूले आफ्नो नागरिकलाई के भन्छ भने नेपाल भ्रमण जाँदाखेरि चाहिँ सचेत रहनु होला, त्यहाँ विभिन्न धर्मको नाउँमा विभिन्न चाहिँ सङ्गठनहरूले चाहिँ विभिन्न क्रियाकलाप गरेको कारणले चाहिँ घुम्नको लागि तपाईँहरू सचेत रहनु होला, आफ्नो नागरिकलाई सचेत गराएको अवस्था देखिन्छ। त्यसकारण चाहिँ हामीले चाहिँ यसमा चाहिँ पर्यटन व्यवसाय पनि असर पार्न सक्छ, जसले चाहिँ अहिले नेपाललाई पर्यटनले धानेको पनि देश हो। र यस्तो अवस्था देखिन्छ भने सारा संसारका देशहरूले हेरिरहेको अवस्थामा चाहिँ हामी उच्छृङ्खल नभएर कि एउटा सभ्य नागरिक, सभ्य समाजको नागरिक भएर चाहिँ जिम्मेवारीपूर्ण रूपमा चाहिँ ती जो साथीहरू हुनुहुन्छ तपाईँहरूलाई हामी प्रेम गर्छौँ, आदर गर्छौँ, इज्जत गर्छौँ होइन। तपाईँहरूलाई कुनै प्रकारको चाहिँ हामी त्यस्तो चाहिँ आरोप लाउँदैनौँ वा तपाईँहरूले पनि जो त्यहाँका मानिसहरू छन् सङ्गति गर्न दिनुहोला होइन। यदि सकिन्छ भने चाहिँ त्यहाँको चाहिँ यदि त्यहाँ डिस्टर्ब हुन्छ भने चाहिँ त्यहाँको चाहिँ उसले चाहिँ वडाले चाहिँ एउटा ठाउँ तोकिदियोस् वा ठाउँ दियोस् एक कट्ठा जति, त्यहाँ चाहिँ हामी बडो निर्माण गर्नलाई उहाँलाई सहायता गर्नलाई हामी क्रिस्चियन समुदायले गरौँला। तर एउटा ठाउँ दियो भने सरकारले वा वडाले दियो भने चाहिँ त्यो ठाउँमा चाहिँ एउटा चर्च बनाएर चाहिँ उहाँहरूलाई पनि डिस्टर्ब नहुने प्रकारले हुनसक्छ। पास्टरजीले पनि त्यही अस्ति भन्दै हुनुहुन्थ्यो। त्यसकारण चाहिँ यस्तो क्रियाकलाप नगरौँ। यस्ता चाहिँ तराई बेल्टकामा चाहिँ अलि उच्छृङ्खल भएको जस्तो चाहिँ भनेको छ, मानिसहरूले चाहिँ अलि विरोध गरेको जस्तो देखिन्छ। विभिन्न ठाउँहरूमा हामीले देखेका कपिलवस्तुदेखि लिएर तपाईँको चाहिँ नवलपरासी, नवलपुर, त्यसपछि अहिले सिराहा होइन, भनेपछि चाहिँ पहिलाको समयमा तपाईँ काठमाडौँमा यहाँ बम पड्काइएको घटना पनि हामीले थाहा छ भने यता चाहिँ झापा, मोरङ होइन, सुनसरी, इटहरीमा पनि बम पड्काएको हामीले घटना थाहा छ। त्यसकारण चाहिँ यस्ता हामी घटना परिघटनालाई चाहिँ निमट्टन पाऊँ र सभ्य समाज, सभ्य देश बनाऊँ।
यो आखिर यो चर्चलाई, यी पास्टरका परिवारलाई कसरी सहयोग गर्न सक्छन् त अब क्रिस्चियन जनताले?
क्रिस्चियन जनता अलि हाम्रो समुदाय चाहिँ खालि प्रार्थना गर्ने मात्र समुदाय भयो, अलिकति हात नखोलेको जस्तो, मुठी नखोलेको जस्तो देखिन्छ। प्रत्यक्ष उहाँलाई चाहिँ हामीले चाहिँ यो बेलामा चाहिँ उहाँलाई प्रार्थना, साथ, सहयोग हामी आवश्यक नै छ। साथसाथै उहाँलाई चाहिँ त्यो ठाउँबाट चाहिँ अलि पर जो उहाँहरूलाई डिस्टर्ब नहुने प्रकारको एउटा घडेरी किनेर हुनसक्छ, एउटा जग्गा किनेर हुनसक्छ कि एक कट्ठा जति गऱ्यो भने चाहिँ त्यहाँ राम्रो एउटा चाहिँ चर्च बनाइदियो भने यो सायद हुनसक्छ। तर पनि यदि त्यो सम्भव छैन, पैसा धेरै लाग्छ भने उहाँकै त्यो घरमा पनि उहाँले बनाउनु भएको चाहिँ अलि अलि त्यहाँ एसी सेसी राखिदिने होइन, त्यसपछि त्यो साउन्ड प्रुफ राखिदिने, मान्छेहरूलाई चाहिँ अलि चाहिँ हल्ला नजाओस् भन्ने प्रकारले पनि हामीले गर्न सक्छौँ। तर पनि त्यहाँ पनि के के थियो भन्दाखेरि हामी त्यहाँ जाँदै गर्दाखेरि त्यहाँ ठुलो माइकिङ भएको, उहाँहरूको पनि ठुलो माइकिङ भएको पनि आवाज सुन्यो, माइकबाट ठुल्ठुलो के के चाहिँ पूजाआजा गरेको पनि देखियो होइन। अब तराईको चाहिँ अब फेरि त्यस्तै खुल्लम खुल्ला रूपमा हुने संस्कार पहिलादेखि नै चलिआएको छ होइन। अलिकति त्यो त्यहाँ त्यो ठाउँमा पनि व्यवस्थित गर्न सकिन्छ वा त्योभन्दा अलिक परतिर गएर कतैतिर गएर, किनकि त्यो सदरमुकाम सिरा माडर हो होइन, त्यो उहाँको सिरा माडरमै यस्तो घटना घट्नु होइन, त्यहाँ सम्पूर्ण प्रशासन त्यहीँ छ, जिल्ला प्रशासन, जिल्ला प्रहरी होइन, विभिन्न चाहिँ सरकारी चाहिँ अफिसहरू त्यहाँ भएको ठाउँमा चाहिँ एउटा यस्तो घटना घट्नु चाहिँ एकदमै दुःखदायी नै छ होइन। अरू ठाउँमा चाहिँ त्योभन्दा टाढा ठाउँमा बोर्डरको साइडमा झन् कति जटिलता छ भनेर हामी विचार गर्न सक्छौँ। र यसमा चाहिँ इन्डियाबाट आएका मानिसहरूले चाहिँ चलखेल नगरून् भन्ने पनि हाम्रो चाहिँ चाहना छ। यदि कति बेलामा चाहिँ त्यहाँ इन्डियाबाट आएका मानिसहरूले चाहिँ यस्ता गतिविधि धार्मिक चाहिँ उसमा भवनहरूमा हैन, मस्जिदहरूमा, चर्चहरूमा, गुम्बाहरूमा, अरू विभिन्न कुरामा चाहिँ ढुङ्गा हान्ने विभिन्न कुराहरू चाहिँ उ गर्ने हामीले देखेका छौँ हैन। यो त त्यस्तो चाहिँ नहोस् भन्ने हाम्रो चाहना छ। र यसलाई चाहिँ प्रशासनले अनि त्यहाँको समाजले अनि यी चाहिँ दुवै पक्षले चाहिँ एउटा चाहिँ मिलापमा शान्तिमा चाहिँ आउनुपर्छ।
एकदम धन्यवाद छ।
हस्, धन्यवाद।